साथीहरू सबैजनालाई नमस्कार अनि स्वागत गर्न चाहन्छु यस अनलाइन पढ्ने घरको आधिकारिक युट्युब च्यानलमा। हामीले ब्याङ्किङ लोकसेवासँग सम्बन्धित विविध क्वेसनहरू, विविध तपाईँको क्लासहरू सञ्चालन गर्दै आइराखेका छौँ। आज हामी अर्को भिडियो अन्तर्गत तपाईँहरूलाई नेपाल ब्याङ्क लिमिटेडमै सोध्न सक्ने अथवा अन्य ब्याङ्क तथा वित्तीय संस्थाको लागि पनि बढी महत्त्वपूर्ण पार्टको रूपमा रहेको current status of bank and financial institution in Nepal, अर्थात् हालको नेपालको वर्तमान ब्याङ्किङ क्षेत्रको अवस्था के छ भन्ने विषयमा सोधिराखेको हुन्छ तपाईँहरूलाई प्रश्न। त्यसै सन्दर्भमा भएर आज हामी नेपाल ब्याङ्क लिमिटेडको तह 3लाई बढी फोकस गरेर हामी आन्सर लेख्छौँ। कति लेख्ने त 5 मार्क्समा आयो भने कति लेख्ने, के के कुराहरू लेख्ने भन्ने विषयमा हामी जान गइराखेका छौँ। सामान्यतया तपाईँको नेपाल ब्याङ्क लिमिटेडमा तपाईँलाई सोध्ने भनेको कति मार्क्समा भन्नुहोस् त, 5 मार्क्समा सोधिराखेको हुन्छ, सोध्ने गर्छ है त। अब यो 5 मार्क्समा सोध्यो भने कहाँ कहाँबाट लेख्ने, धेरैले कन्फ्युजन के हुन्छ भन्नुहुन्छ भन्दा यो तपाईँको आन्सर कहाँबाट लेख्ने त, यो मेन आन्सर कहाँबाट लेख्ने, वर्तमान अवस्था प्रेजेन्ट कन्डिसन है, प्रेजेन्ट सिचुएसन भन्यो भने कहाँबाट लेख्ने भन्दाखेरि पहिलो कुरा तपाईँ लेख्नुपर्छ है, पहिलो कुरा लेख्नुपर्छ नेपालको है, नेपालको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनबाट, यो प्रतिवेदनबाट तपाईँले पहिलो आन्सर लेख्न सक्नुहुन्छ तथ्याङ्क लेख्ने बेला। दोस्रो तपाईँले लेख्न सक्ने आन्सर कहाँ हो भन्नुहुन्छ भन्दा है, दोस्रो तपाईँले लेख्न मिल्ने आन्सर कहाँ हो भन्नुहुन्छ भन्दा त्यो आन्सर रहेको छ के हो भन्नुहुन्छ भन्दा एनआरबी मन्थली स्ट्याटिस्टिक्स भन्छ है, मन्थली स्ट्याटिस्टिक्स भन्छ। अर्थात् तपाईँको मासिक रूपमा नेपाल राष्ट्र ब्याङ्कले निष्कासन गर्ने त्यो तथ्याङ्क, बुझ्नु नि, त्यो तथ्याङ्क, त्यो डाटा, यो मेजरली योबाट तपाईँले, यो दुईटाबाट तपाईँले आन्सर लेख्न सक्नुहुन्छ। यसका अतिरिक्त अन्य प्रतिवेदनहरू पनि छन्, तथापि मेजर प्रतिवेदन तपाईँले करेन्ट सिचुएसन भनेर यदि क्वेसनमा आयो भने यहाँबाट तपाईँले आन्सर लेख्नुपर्ने रहन्छ। यी दुईटा कन्डिसनबाट, यी दुईटामा बेस भएर तपाईँले आन्सर लेख्नुपर्छ, जसले गर्दाखेरि डाटा के हुन्छ, एकुरेट हुन्छ है, एकुरेट हुन्छ, वास्तविक हुन्छ, करेन्ट हुन्छ। र तपाईँको यसको यो डाटाहरू कहाँबाट पाउने भन्नुहुन्छ भन्दा सबै डाटाहरू पाउने भनेको कहाँ हो भन्नुहुन्छ भन्दा एनआरबी वेबसाइटबाट, बुझ्नु नि, एनआरबी वेबसाइटबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है त। यो तपाईँले थाहा पाउनु भएको छैन भने कमेन्ट गर्नुहोला, म तपाईँलाई लिङ्क राखिदिनेछु है त, त्यसमा लिङ्क राखिदिनेछु। म ढिला ढिला नगरेर म तपाईँको सिधै अब कसरी आन्सर लेख्ने हो, म अथवा म पाँचौँ तहमा अथवा तेस्रो तहमा म नियुक्ति हुन खोजिराखेको छु अथवा जागिर खान खोजिराखेको छु भने म त्यो इक्जाममा कसरी लेख्थेँ भन्ने तरिकाले म तपाईँलाई लेख्न गइराखेको छु है त। तपाईँले के लेख्थे, म चाहिँ तपाईँको नेपाल ब्याङ्कको तेस्रो तहमा गएको र 5 मार्क्समा यही प्रश्न आएको भए म कसरी लेख्थेँ भन्ने कुरा तपाईँलाई देखाउन गइराखेको छु है त। है त, यसमा चाहिँ सामान्यतया के लेख्नु पर्यो भन्नुहुन्छ भन्दा नेपालको ब्याङ्किङ क्षेत्रको वर्तमान अवस्था, ब्याङ्क क्षेत्रको वर्तमान अवस्थालाई, ब्याङ्किङ क्षेत्रको वर्तमान अवस्थालाई नेपालको केन्द्रीय ब्याङ्क, नेपालको केन्द्रीय ब्याङ्कको रूपमा कार्य गर्दै आइरहेको नेपाल राष्ट्र ब्याङ्कद्वारा प्रकाशित 2081-82को पछिल्लो देशको वर्तमान आर्थिक तथा मौद्रिक स्थिति एनआरबी मन्थली स्ट्याटिस्टिक्स मन्थली स्ट्याटिस्टिक्स लगायतका प्रतिवेदन अनुसार देहाय बमोजिमका बुँदाहरूबाट स्पष्ट पार्न सकिन्छ। स्पष्ट पार्न भन्ने भन्दा पनि देहायको बुँदाबाट उल्लेख गर्न सकिन्छ लेख्नुहोस् है। देहायका बुँदाबाट उल्लेख गरिन्छ भने पनि हुन्छ, उल्लेख गरिन्छ भने। अनि त्यसपछि तपाईँ के गर्ने भन्दा अब पोइन्ट वाइज तपाईँले आन्सर लेख्नुपर्ने हुन्छ, बुझ्नु नि। तपाईँले के गर्ने भन्दा अब पोइन्ट वाइज आन्सर लेख्ने। जस्तो तपाईँको वर्तमान अवस्थामा के भयो भन्नुहुन्छ भन्दा सामान्यतया नेपालमा वर्तमान अवस्थामा बैंक तथा वित्तीय संस्थाको सङ्ख्या, बैंक तथा वित्तीय संस्थाको सङ्ख्याहरूमा भनेर तपाईँले ड्यास दिएर लेख्न सक्नुहुन्छ। के भन्नुहुन्छ भन्दा है, सङ्ख्याहरूमा जस्तो तपाईँको वाणिज्य बैंक क वर्गको वाणिज्य बैंकको सङ्ख्या है, क वर्गको वाणिज्य बैंकको सङ्ख्या कतिवटा छ भन्नुहोस् त? सङ्ख्या कतिवटा भन्नुहोस् त? कतिवटा छ? 20वटा, बुझ्नु नि, 20वटा। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने ख वर्गको देखिराखेको छ नि साथीहरू, देखिराखेको छ नि, ख वर्गको विकास बैंक, ख वर्गको विकास बैंकको सङ्ख्या, बुझ्नु नि, सङ्ख्या कतिवटा भन्नुहोस् त? कतिवटा साथीहरू भन्नुहोस् त? कतिवटा भन्नुहोस् त? 17वटा, बुझ्नु नि, 17वटा। म यसलाई फेरि माथि लेख्न चाहन्छु है, यहाँ म तपाईँलाई माथि उल्लेख गर्छु, यहाँ म माथि उल्लेख गरिराखेको छु, हेर्नु होला है त। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने, ग वर्गको वित्त कम्पनीको सङ्ख्या, वित्त कम्पनीको सङ्ख्या तपाईँ कतिवटा छ भन्नुहोस् त? 17वटा, 17वटा। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने घ वर्गको लघुवित्त वित्तीय संस्थाको सङ्ख्या कतिवटा भन्नुहोस् त? कतिवटा? 52वटा, 52वटा। र तपाईँको हेर्नुहुन्छ भने पूर्वाधार विकास बैंक, अर्को हेर्नुहुन्छ भने पूर्वाधार विकास बैंक, अर्को हेर्नुहुन्छ भने पूर्वाधार विकास बैंक, पूर्वाधार विकास बैंकको सङ्ख्या कतिवटा छ भन्नुहोस् त? सङ्ख्या कतिवटा भन्नुहोस् त? एकवटा है, एकवटा गरी कुल जम्मा कतिवटा छ भन्नुहोस् त? कतिवटा पुग्ने भयो? 52वटा, एकवटा, 53वटा, 17वटा गरेर कतिवटा पुग्छ भन्नुहोस् त? 105 कि 107वटा पुग्छ भन्नुहोस् त? कतिवटा पुग्छ जोडेर लेख्नुहोस् है, यतिवटा रहेका छन् भनेर लेख्नुहोस् है, रहेका छन् जोड्नुहोस् त, कतिवटा पुग्छ त्यतिवटा जोडेर लेख्नुहोस् है साथीहरू, बुझ्नु नि। 20वटा, 17वटा, 17वटा, 52वटा, एकवटा तपाईँले जोडेर कति हुन्छ यहाँ तपाईँले ट्याक्क लेख्नु पर्यो एउटा। अर्को तपाईँले उल्लेख गर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भन्दा है, अर्को तपाईँले उल्लेख गर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भन्दा वर्तमान अवस्थामा सबै वर्गका बैंक तथा वित्तीय संस्थाको शाखा सङ्ख्या, बुझ्नु नि, शाखा सङ्ख्या कति पुगेको छ भन्नुहोस् त? शाखा सङ्ख्या 11,505वटा पुगेको, बुझ्नु नि, यतिवटा पुगेको छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने वर्तमान समयमा 753वटै स्थानीय तहमा, 753वटा स्थानीय तहमा वाणिज्य बैंकको शाखा पुगेको, बुझ्नु नि, शाखा पुगेको यस्तो अवस्था रहेको छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने है, त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने वर्तमान समयमा, वर्तमान अवस्थामा तपाईँले हेर्नुहुन्छ भने वित्तीय साक्षरताको अवस्था भने करिब कति प्रतिशत भन्नुहोस् त? 58% रहेको है। कति प्रतिशत रे? 58% रहेको भन्ने कुरा पनि तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यसको अतिरिक्त है, यसको अतिरिक्त तपाईँले उल्लेख गर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भन्दा है, तपाईँको देशको वर्तमान समयमा जिडिपीसँग तुलना गर्दा जिडिपीको करिब तपाईँको 113%को हाराहारीमा, 113%को हाराहारीमा निक्षेप परिचालन भएको। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने, त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने देशको वर्तमान समयमा जिडिपीसँग तुलना गर्दा जिडिपीको करिब 91%को हाराहारीमा, 91%को हाराहारीमा के भएको छ भन्नुहोस् त? क्रेडिट क्रिएसन, कर्जा लगानी भने पनि हुन्छ भएको, बुझ्नु नि। कर्जा लगानीको अवस्था करिब करिब तपाईँको के छ भन्नुहोस् त? तपाईँको 113% डिपोजिट मोबिलाइजेसन हुँदा तपाईँ करिब करिब तपाईँको 91% मात्रै के छ भन्नुहुन्छ भन्दा क्रेडिट क्रिएसन छ। हेर्नुहोस् त, 91 मात्रै के छ? क्रेडिट क्रिएसनको अवस्था छ। यसले के प्रस्तुत गर्दछ भन्नुहुन्छ भन्दा अहिले हाम्रो ब्याङ्किङ क्षेत्रमा के छ? लिक्विडिटी उच्च छ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है। लिक्विडिटी के छ? उच्च रहेको देख्न सक्नुहुन्छ। कर्जा छैन, कर्जा लगानी छैन, कर्जा लगानीको अवस्था के छ? कमजोर छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ साथीहरू है त। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने वर्तमान समयमा है, वर्तमान समयमा अथवा पछिल्लो तथ्याङ्क अनुसार है, तपाईँको सिडी रेसियो बैंक तथा वित्तीय संस्थाको सिडी रेसियो करिब तपाईँको करिब 79%को हाराहारीमा रहेको है, हाराहारीमा रहेको। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने त्यसै गरी बैंक तथा वित्तीय संस्थाको नन पर्फर्मिङ लोन भन्छ अथवा यसलाई हामी निष्क्रिय कर्जा भनेर भन्छौँ। नन पर्फर्मिङ लोनको अवस्था भने करिब करिब कति प्रतिशत छ भन्नुहोस् त? करिब तपाईँको 5% छ भन्दा पनि हुन्छ। करिब 5%को हाराहारीमा रहेको। हुन त 5% भन्दा बढी छ। अहिले हेर्नुहुन्छ भने पछिल्लो तथ्याङ्क अनुसार 5.24 छ। तर तपाईँले सिधै तपाईँ ठ्याक्कै एक्ज्याक्ट लेख्न नसके पनि यति प्रतिशतको हाराहारीमा छ भनेर तपाईँले आन्सर लेख्न सक्नुहुन्छ साथी है त। यति प्रतिशतको हाराहारीमा छ भनेर तपाईँले आन्सर टुङ्गाइदिन सक्नुहुन्छ। यति प्रतिशत हाराहारीमा छ भन्ने कुरा तपाईँले उल्लेख गरिदिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले यसको अतिरिक्त तपाईँले लेख्नुपर्ने कुरा के हो भन्नुहुन्छ भन्दा यिनी कुराहरू तपाईँले उल्लेख गरिदिन सक्नुहुन्छ है त। तपाईँले 5 मार्क्समा यदि आन्सर सोध्यो भने सर्टकटमा ट्याक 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 तपाईँले लेखिदिने। तपाईँलाई फेरि प्रश्न आउन सक्छ, मनमा के आउन सक्छ भन्दा ओहो सर तपाईँले एमा त यसरी लेख्नु भएको छ, तर हामीले एक्ज्याक्ट लेख्नुपर्छ होला नि, ठ्याक्कै डाटा कति छ। तपाईँले अहिले भनेको जस्तो नन पर्फर्मिङ लोनको चाहिँ 5.24% भन्नुभयो नि, ठ्याक्कै त्यसरी लेख्नुपर्छ होला सर भनेर भन्न सक्नुहुन्छ। त्यो ठ्याक्कै आवश्यकता छैन है साथीहरू, त्यति आवश्यकता छैन भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने नेपाल वर्तमान समयमा वित्तीय साक्षरताको अवस्था सबैभन्दा बढी कुन प्रदेशमा? सबैभन्दा बढी बागमती प्रदेशमा र सबैभन्दा कम कुन प्रदेशमा भन्नुहोस् त? मधेस प्रदेशमा रहेको, मधेस प्रदेशमा रहेको, बुझ्नु नि, यस्तो अवस्था रहेको छ। त्यसै गरी तपाईँले हेर्नुहुन्छ भने वित्तीय साक्षरताको अवस्था यस्तो छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। त्यसै गरी वित्तीय पहुँचको अवस्था भने करिब करिब 63-64 प्रतिशतको हाराहारीमा रहेको यस्तो अवस्था रहेको तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हेर्नुहुन्छ भने वित्तीय समावेशीकरण भन्छ, फाइनान्सियल इन्क्लुजनको अवस्था करिब करिब 68%को हाराहारीमा रहेको आदि भनेर तपाईँले यसरी यिनी कुरा तपाईँले आज तपाईँले कन्क्लुजनको रूपमा, सरी आज तपाईँले मेन कन्टेन्टको रूपमा तपाईँले यसरी यिनी मेजर कन्टेन्टहरू तपाईँले फोकस गरेर लेखिदिन सक्नुहुन्छ साथीहरू। बुझ्नु भने के लेख्ने भन्दा यिनी कुराहरू तपाईँले एज अ तपाईँले करेन्ट स्ट्याटस भनेर सोध्यो भने यिनै कुराहरू बेसिक कुराहरू हुन्। यसका अतिरिक्त तपाईँले थुप्रै कुराहरू एनआरबी मन्थली स्ट्याटिस्टिक्समा भएका कुराहरू, जस्तो अन्तर ब्याङ्कको कुराहरू, सेभिङको इन्ट्रेस्ट रेटको कुराहरू, लोनको इन्ट्रेस्ट रेटको कुराहरू, लोन लस प्रोभिजनको कुराहरू, एटिएमका कुराहरू, बुझ्नु नि। त्यसै तपाईँको हेर्नुहुन्छ ब्रान्चलेस ब्याङ्किङको अवस्थाको बारेमा, त्यसै तपाईँले हेर्नुहुन्छ भने अन्य विविध कुराहरू जुन एनआरबी मन्थली स्ट्याटिस्टिक्समा जे जे छ तिनी कुराहरूलाई तपाईँले जोडिदिन सक्नुहुन्छ ब्याङ्किङ क्षेत्र अन्तर्गत तपाईँले हेर्ने हो भने हो। यसरी अझ लेनदेन पनि कुन कुन क्षेत्रमा कसरी कसरी लगानी भइराखेको छ भन्ने कुरा पनि तपाईँले हेर्न सक्नुहुन्छ। तर मैले जुन जुन तपाईँलाई पोइन्टहरू टिपाएँ त्यो भनेको के हो, बेसिक पोइन्ट हो। यति तपाईँले उल्लेख गर्नै पर्ने हुन्छ। यसका अतिरिक्त तपाईँले थप्न सक्ने भन्ने कुरा नेपालको वर्तमान ब्याङ्किङ क्षेत्रको पोजिटिभ कुरा, नेगेटिभ कुरा, सकारात्मक कुरा, नकारात्मक कुरा। जस्तो तपाईँको अहिलेको नेपालको ब्याङ्किङ क्षेत्र सकारात्मक हेर्ने हो भने विभिन्न किसिमका फिनटेक बेस्ड टेक्नोलोजीमा आधारित भइराखेको छ, क्युआर बेस्ड तपाईँको कारोबारहरू भइराखेको छ, अनलाइन कारोबारहरू भइराखेको छ, भर्चुअल कारोबारहरू भइराखेको छ, घरबाटै खाता खोल्ने कुराहरू भइराखेको छ। हो, यसको चाहिँ ब्याङ्किङ क्षेत्रको नियमनका निकायको रूपमा नेपाल राष्ट्र ब्याङ्कले भूमिका खेलिराखेको छ। नेपालमा चाहिँ अहिले विभिन्न दरका नोटहरू 1का, 2का, 5का, 10का, हो 20का, 50का यस्ता नोटहरू चलन चल्तीमा रहेका छन् भन्ने कुरा तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। अहिले तपाईँको बासेलका प्रावधानहरू, बासेल 3का सबै पिल्लरहरू कार्यान्वयनको चरणमा रहेको कुराहरू तपाईँले उल्लेख गरिदिन सक्नुहुन्छ। नेपालको ब्याङ्किङ क्षेत्र अन्तर्गत comprehensive banking, anywhere any time banking, inter banking, intra banking हो यस्ता ब्याङ्किङहरू, इन्टर ब्रान्च, तपाईँको इन्टर ब्याङ्क ब्याङ्किङ सुरुवात भइराखेको छ, बुझ्नु भने। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने ब्याङ्किङ क्षेत्र अब तपाईँको रूपान्तरणको चरणमा रहेको देख्न सक्नुहुन्छ। नेपालको ब्याङ्किङ क्षेत्र अब तपाईँको पोजिटिभ ट्रान्सफर्मेसनतर्फ गइराखेको, युनिभर्सल ब्याङ्किङतर्फ रूपान्तरण भइराखेको छ। तथापि नेपालको ब्याङ्किङ क्षेत्रमा अहिले विभिन्न किसिमका ह्याकिङ, क्र्याकिङ, ट्र्याकिङ जस्ता समस्याहरू, प्राविधिक समस्याहरू, दक्ष जनशक्तिहरूको अभाव, त्यस्तो अवस्था रहेको देख्न सक्नुहुन्छ। विभिन्न किसिमका तपाईँ कर्जा रिकभरीको अलिकति प्रब्लम्स रहेको त्यस्तो अवस्था रहेको देख्न सक्नुहुन्छ। हो, रिकभरी प्रभावकारी हुन नसकिराखेको अवस्था तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। हो, यिनी कुराहरू तपाईँले सामान्यतया यसको वर्तमान अवस्थामा तपाईँले इन्क्लुड गरिदिन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको जाचकीलाई राम्रो मार्क्स दिनका लागि उसलाई के हुन्छ, मजा आउँछ क्या, नयाँ धेरै मार्क्स दिनको लागि सहज हुन्छ भन्ने कुरा तपाईँले जानकारी गराउन चाहन्छु। आज मैले बेसिक कुराहरू, योभन्दा अगाडि पनि मैले धेरै अगाडि पनि भिडियो बनाइसकेको थिएँ, करिब करिब एक वर्ष अगाडि यसको डिटेल भिडियो बनाइसकेको छु। त्यो हेर्नु भएको छ भने त्यो पनि एकपटक हेर्नु होला, त्यसबाट पनि केही न केही आइडिया हुनसक्छ। र मैले आज त तपाईँलाई सर्टकटमा एकदमै छोटो तरिकाले के के लेख्ने भन्ने कुरामा तपाईँलाई जानकारी गराएको छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। मन परेमा लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला भन्दै आजको यस सेसनबाट म तपाईँकै साथी अङ्कित रावल पनि बिदा हुन्छु। हामी फेरि अर्को भिडियोका साथ फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।